है।
अर्कै भइसक्यो यहाँ।
गाईघाट उदयपुरको सदरमुकाम यो गाईघाट बजार आयो।
ऊ त्यो चाहिँ थाहा छ मलाई। ल
ओहो, गाईघाट बजारमा यस्ता किसिमका डल्ले टेम्पोहरू छन्।
मनबास आमालाई लिएर आएको।
डल्ले टेम्पो, के टेम्पो
ओहो, च्याप्टे टेम्पो, यो टेम्पोहरू
पवित्रको त को
है।
पनि यस्ता यस्ता छन्।
पवित्र उतै उता
यहाँ पनि
ए यो बजारहरू
जलजलेमा उता कहाँ
बत्तीमा छ।
ल,
म त ल इटरी गाईघाटबाट जाने।
उदयपुरको गाईघाट बजार यो। ओ गाई माथि देख्नुभयो नक्सामा।
हेर्नुहोस्, यो हरियो बत्तीमा यसरी काट्ने हो कि टिपिने बाटो है।
यहाँको सदरमुकाम हो यो,
सदरमुकाम
उदयपुरको सदरमुकाम गाईघाट।
उदयपुरको सदरमुकाम।
1 2 3 4 5 6 1 2 3 4 5 6।
बिस पर्खालुस एकछिन हामी अगाडि पुग्छौँ है।
हामी यसरी व्यस्त छ उदयपुर गाईघाट बजार।
त्यो साडी त राम्रो है।
ल,
साडी राम्रो
त्रियुगा नगरपालिका उदयपुर गाईघाट।
आमा म गम त हिँडेछ नि यतिर है।
ल साथीभाइ हो,
यो गाईघाट घुम्न आउनु होला।
जयमसी हामी गाईघाट बजार घुम्दैछौँ।
डल्ले टेम्पो
गाईघाट है।
यस्तो छ है,
ओहो के छ साथीभाइहरू,
निलो पुल गाईघाट।
राम्रो छ बोलेर बनाउनु न, नहाँसिकन क्या।
ल है, गुरुजीले दिएको सजेसनलाई तपाईँले स्वीकार गरेर
हामी
अनि राम्रो हुन्छ क्या तपाईँहरूले उ गर्दाखेरि।
बनाउनुहोस्। बुझ्नुभयो?
गाईघाट बजारमा आइपुगेका छौँ हामी।
ल अब हामी यो बजार
हाम्रो कुशल भाइको खोइ छैन त्यो गाईको
एकदम चाहिँ यो सदरमुकाम हो गाइज, यो
गाई नाग्यो।
पुरानो गाईघाट रे यहाँ।
उदयपुर गाईघाट, उदयपुर गाईघाट प्रवेश गऱ्यौँ हामी।
4 बजेर हामी गाईघाटमा आइपुगेको छौँ। बिहानको 5 बजीदेखि गाडी चढेर हामी गाईघाटमा आइपुगेको छौँ। हाम्रो कुशल भाइको विवाहको लागि हामी इटरी जान लाग्दैछौँ। सबैलाई जय मसीह छ। के छ हो हाम्रो
अब यी यस्तो डल्ले टेम्पोहरू छन्, यी डल्ले होइन च्याप्टे टेम्पो भन्नुपर्छ होला यसलाई
अहिले गाईघाट
है। है
ओले पेत्तले भएको छ रे या।
ल साथीभाइ हो, लो है कोइच पुकी एक नेल खिगाम्बा मुरुवले पेलेते धुमतेप्ने
धुम्सो रिप्सो धुम्सो घुम्सो।
टेम्पूमा एक्सट्रिम रहेछ।
तिगा पाङ्गोले है आना आङा तिगा पाङ भाइ।
जुन
ओ जेबा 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 मुला कि अरे हप्पा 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 हो।
त्यो पार्टीको पनि गएको
अब पुल तरेर हामी उदयपुर पुल
हो। रिप्सो हो रिप्सो।
गएर अगाडि बढ्यौँ। ल है मुल तेते झादी शिवा वैती ल सोनो। अब बेलटार, ग्याल्दुङ, काँकडभिट्टा, धरान जाने बाटो यतै हो। हामी चाहिँ बेलटार हुँदै जाने हो होइन?
अनि हामी काकडभित्र चाहिँ यहाँबाट जान्छ।
काँकडभिट्टा पनि जान्छ नि है,
ए
सबै जान्छ यहाँ।
मलाई त थाहा छैन त हो, गएको पनि त।
इलाम पनि जान्छ यहाँबाट, झापा पनि यहाँबाट जान्छ, काँकडभिट्टा पनि जान्छ, सबै पुग्छ है यहाँबाट।
होइन नि, अहिले हामी अर्कै बाटो हो नि त, उसबाट आउनुपर्छ तपाईँले भनेको अर्को बाटो।
ल क्या साह्रो दामी छ है, यस्तो छ। उदयपुर क्रस गरेर हामी अगाडि बढिसक्यौँ।
धरान जान्छ, यता देखाउँछ,
गुरुजीले पुत्त कटाइदियो उदयपुर एकछिनमै।
निस्किन्छ, तर त्यसको अगाडि नै अर्को
अब उता तल के भन्छ, उदयपुर जिल्ला पनि निकै ठुलो छ है।
अनि
झन्डा छोक, झन्डा छोक।
अनि इलाम त अनि धरान हुँदा के भन्छ लाहानबाट पो जान्छ त।
यस्तो के पूर्वको बाटो एउटा भित्री बाटो यो है, लानको बाटो भने पुरानो बाटो बाहिर छ, यता दाहिनेपट्टि बाहिर छ।
अनि लाहान हुँदै जान्छ हो। तपाईँले भनेको कुरा ठिक हो।
अहिले बाहिर छ त्यो
हामी लगभग अब लाहान पुग्न पुग्न लाग्यो भनेर सम्झिनु तपाईँले।
त्यो ठुलो कोसीको
अहिले लाल पुग्ला हामी।
यो बाटोमा लाहान आउँदैन, हामी यता लाहान यतै पर्छ।
ठुलो
अड्कलेको अड्कल्ने कि अड्कल्ने पुग्यो भनेर अड्कलेको।
कुरो बुझ्नुभयो? अँ
दाहिने रह्यौँ हामी।
अँ बाटो दुईटा छ क्या, यो भित्री बाटो।
अनि कोसीको त्यो ठुलो पुल थियो होइन, हो त्यो पुल हुँदै नै रह्यो।
अँ अब धरानतिर जान अझ त्यो खुर्कोटबाट घुर्मी हुँदै यहाँ मेरो कुरा सुन्नु, हलेसी हुँदै पनि आउँछ, फेरि भोजपुर हुँदै नै आउँछ धरान।
हामीले त आउँदैन यहाँबाट।
ल अब यस्तो छ साथीहरू।
राम्रो छ है। जम्मा तपाईँको कतिवटा बाटो छ भने नि, यता पाहाडबाट एउटा बाटो छ धरानतिर निक्लिन, यो एउटा बाटो डाइरेक्ट गएर ठोकिने बाटो हो, इटरी पनि ठोकिन्छ, दुईवटा भयो। महेन्द्र राजमार्ग तिनवटा, अनि बाङ्गो घुमेर विराटनगरबाट रङ्गेली हुँदै पनि छ बाटो फेरि। त्यो तपाईँको इन्डियाको लगभग बोर्डर साइडमा पर्छ
ओ ओ ओ ओ
बाटो छ क्या। तर यस्तो सजिलो बाटो देखिने बाटो चाहिँ छैन, उताको म्याप नै युज गर्नुपर्छ।
हात्ती बनायो है, हात्ती बनायो।
ल हात्ती यहाँ मरिछ है एउटा, यो हात्ती जहिले यहीँको यहीँ बस्छ।
हेर्नुहोस् है हात्ती।
कट्यु हात्ती कट्यु।
यो हात्ती वन हो नि त यो।
हात्ती आउने ठाउँ हजुर यहाँ भनेर त हामी भन्न सक्दैनौँ, के आउँछ थाहा छैन अर्काको ठाउँमा।
बरा क्षेत्रमा एउटा हात्तीको बच्चा खाल्टा परेर मरेछ नि है, आज होइन हिजो अस्ति मैले भिडियोमा देखाएँ।
आज
मरेको छैन त, सास छ भन्दै थियो त दलदलमा।
खै अनि डोजरले जेसिबीले त निकालेको
खोइ रेस्क्यु गर्ने टिम आउँदैछ भन्दै थियो।
ल है ल साथीहरू,
पुरै मुख चाहिँ गाडेको, पछाडिको भाग निस्केको।
बाँसघारी।
त्यो मरुवा।
लडेर।